घरज्वाइँ दयाहाङ राई अनि मिरुना मगरको धमाकेदार फिल्म घरज्वाइँले आज बक्स अफिसमा 11 दिनमा पाइला टेकेको छ। आज 11औं दिनमा चलचित्रको बक्स अफिस कलेक्सनमा भारी गिरावट आएको छ है। के अब चलचित्र बक्स अफिसमा हिट होला त? चलचित्रले बक्स अफिसमा धमाका मचाउन सक्ला या नसक्ला? आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी सुशील श्रेष्ठको एक्सन धमाकेदार फिल्म, जसलाई चाहिँ नेपाली फिल्मका अल्लु अर्जुन भनिन्छ, उनको फिल्म आउँदैछ। कुन फिल्म आउँदैछ? कुन फिल्म आउँदैछ सर?
आउटल।
आउटल दफा 219। यसको टिजर सार्वजनिक हुने दिन आयो, यानि प्रतीक्षाको घडी सकियो। यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी पल शाहको एउटा फोटो सार्वजनिक भएको थियो नि, अत्याधिक मात्रामा भाइरल भएको थियो कि दुबोको माला लगाएर बिहे गरे भन्ने कुरा है। वास्तविक यो फोटो के हो त? के का लागि यो फोटो खिचिएको रहेछ? यो फोटोको बारेमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला चर्चा गरौँ, हिजो त दयाहाङ राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँको हरिबिजोग भयो भन्छन् त, के हो? यसो प्रश्न पारिदिनुहोस् न।
होइन, हरिबिजोग नै भयो भन्न त अलि मिल्दैन। दयाहाङ राई र मिरुना मगरको हरिबिजोग भयो, अब ओह्राली लागेको हरिणको चाल भयो भनेर भन्न चाहिँ सर मिल्दैन। त्यस्तो भन्यो भने फेरि यहाँ कुट्ला नै सर तपाईँलाई, त्यस्तो भन्नुभयो भने।
होइन होइन भन्नाले
तर मजाक गरेको है, तपाईँलाई मजाक गरेको है यो चाहिँ। जस यस्तो छ, अब हरिबिजोग भयो भन्ने अवस्था चाहिँ छैन, तर जुन अपेक्षा गरिएको थियो नि त्यो अनुसार चाहिँ एकदमै भारी गिरावट आएको भन्ने कुरा चाहिँ सत्य हो।
हो। अनि कति भयो त?
अब कति भयो, अब कति भयो भन्ने विषयमा तपाईँको प्रश्न रह्यो होइन।
कति कमायो त यो फिल्मले?
शनिबारको बेलासम्मको त हामीले अपडेट दिइसक्यो। शनिबारको दिन 50 लाख कमाएर यो फिल्मले चाहिँ 3 करोडको आँकडालाई चाहिँ पुरा गरेको थियो।
ल
र आइतबारको दिन कति भयो भन्ने प्रश्न रह्यो होइन। आइतबारको दिन चाहिँ सर अब शनिबार 50 लाख कमाएको, आइतबार त कमसेकम अब एभरेजमा पहिलाको जस्तै 10-15 लाख 20 लाखसम्मको कमाइ गर्ला भन्ने एउटा लागेको थियो, तर त्यस्तो हुन सकेन सर।
न 15-20 लाख होइन हो।
आइतबारको दिन 5 लाख बराबरको कलेक्सन गरेको चाहिँ डाटा आएको छ।
भनेपछि टोटल कति भयो त नि सर?
टोटल त सर अब 3 करोड शनिबारसम्म थियो, आइतबार 5 लाख भनेपछि 3 करोड 5 लाख कलेक्सन भयो सर।
अनि सर तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु है, तपाईँले त अनि यो शनिबारसम्म चलचित्र बक्स अफिसमा हिट साबित हुन्छ, कुनै दुई मत छैन यसमा भन्ने हल्ला गर्नुभएको थियो, अनि के भयो त यसको बारेमा?
गर्नु न। होइन, अब हो हामीले यस्तो, हामीले त अनुमान गर्ने कुरा हो, सबै कुरा अब हामीले बोलेको पुरै सब
मतलब सर तपाईँले हचुवामा अनुमान गरेर हुन्छ सर, हो कि भन्नु त?
होइन, त्यस्तो होइन भन्नाले एउटा ट्रेन्डलाई हेरिन्छ नि त हामीले। सुरुको अब शनिबार कटेपछिको योभन्दा पहिलाको आइतबार र सोमबार चाहिँ अलिकति खस्क्यो, 10-15 लाख भएको थियो।
खस्क्यो थियो। ल
त्यसपछि मङ्गलबारदेखि अलिकति फेरि उकालो लाग्यो, लगभग 20 लाख भएको थियो, 15देखि 20 लाखको कलेक्सन भएको थियो। अनि त्यो हिसाबले एउटा बढिरहेको अवस्थामा चाहिँ हाउसफुलको अवस्थामा अब शनिबारको दिन 1 करोड गर्ला कि भन्ने एउटा अनुमान लाग्यो होइन, तर त्यो गर्न सकेन। पहिलाको शनिबार चाहिँ लगभग लगभग 1 करोड कमाइदिएको थियो तपाईँको शनिबारको दिन भने, अब यो दोस्रो शनिबार त झन् त्यो पहिलाको क्रेजले गर्दा हुनुपर्ने हो भन्ने चाहिँ अन्दाज हाम्रो थियो।
हो
त्यो भएको भए त लगभग फिल्म त हिट हुने चरणमा त पुग्थ्यो नि त सर। तर सोचेअनुसार अलि नभएको चाहिँ हो।
हो
अफिसियल रूपमा अब एक्ज्याक्ट कति भयो भन्ने कुरा त सायद मलाई जहाँसम्म लाग्छ अफिसियल कलेक्सन अलिक बढी छ कि जस्तो चाहिँ मलाई पनि लागिरहेछ। अफिसियली त अब यसको निर्माण टिमले चाहिँ एक्ज्याक्टली भनिदिनु भएको छैन, सायद आज भोलितिर गर्नुहुन्छ होला।
सायद आज भोलितिर गर्छन् कि होइन?
तर जहाँसम्म लाग्छ 3 करोडको आँकडा पार गर्नु पनि सानोतिनो कुरा चाहिँ होइन कि।
होइन।
अब यो फिल्मको लगानी भनेको त्यही 2 करोडको हो लगभग होइन, हिट हुनको लागि त्यही 4 करोड कमाउनु पर्छ, त्यो हिसाबले 3 करोड त नागिसक्यो नि त होइन। अब लगभग लगभग यताउता गरेर यो हप्तासम्ममा 4 करोड पुर्याउँछ कि भन्ने एउटा सम्भावना थियो, तर अलिकति गाह्रो अवस्था देखिएको छ।
जे सबै एउटा कुरा के हो भन्दा अब आउने शनिबारसम्म यो फिल्म हिट होला कि भनेर चाहिँ सम्भावना देखिएको छ होइन?
हो, अलिक गाह्रो पनि देखिएको छ सर। एउटा कहाँनिर गाह्रो देखिएको छ भने अब शुक्रबार चाहिँ ईश्वर फिल्म आउँदैछ।
शुक्रबारबाट फेरि अर्को फिल्म आउँदैछ
अब शनिबारको दिनमा मात्रै धेरै कलेक्सन भयो, अरू बारमा चाहिँ अलिक कलेक्सन त्यस्तो सोचे अनुसार भएन कि, त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति थोरै गाह्रो भएको हो कि
भनेपछि फिल्मले आफ्नो लगानी उठाउन नसक्ला कि भन्न खोज्नुभएको हो कि?
होइन।
लगानी त उठायो लगभग होइन?
लगानी उठायो, फिल्म हिट हुने विषयमा त खासै डाउट त लिन मिल्दैन, फिल्म त हिट त स्योर हुन्छ। तर कस्तो भने जुन हामीले अपेक्षा गरेको थियौँ नि सर, फिल्म त अब एउटा ब्लकबस्टरै होला कि, फिल्मले एउटा त्यो भवाले धमाकै कमाउला कि भन्ने टाइपको एउटा चाहिँ सोचेको थियौँ, त्यो चाहिँ नहुने भएछ।
हो हो हो। भनेपछि अब यो फिल्मको
त्यो चाहिँ त्यो ब्लकबस्टर हुँदैन भन्ने कुरा त स्योर भइसक्यो, तर हिट चाहिँ हुन्छ फिल्म। त्यो
कति कमाउला त नि sir? Life time box office collection यो फिल्मको कति होला अब?
यसको life time box office collection sir लगभग 4 देखि 5 करोडको बिचमा हुन्छ यो।
5 करोड त लगभग लगभग कमाउला है।
म्याक्सिमम कटे म्याक्सिमम पुगे 5 करोड पुग्छ, त्यहाँभन्दा बढी पुग्दैन।
किनभने अब आज 5 लाख, अब हिजो 5 लाख भनेपछि आज पनि त्यही 5-10 लाखै गर्ला। अब मौसमले पनि अलिकति अलिकति साथ दिएन कि यो बेलामा। बाहिर चाहिँ एकदमै पानी मात्रै परिरहेको छ होइन, बाढी आएको छ, कता पहिरो गएको छ होइन। अब एकदमै न्युजहरू त्यस्तै आइरहेछ नि त जताततै होइन, जताततै हेरौँ न, यहाँ पोखरामा पनि पानी आएको आइछ।
हो हो हो
अब यो बेलामा त कस्तो छ भने तपाईँ घरमै बसेर फुरौलो मकै छ नि, पपकर्न हो, त्यो घरमै बसेर पपकर्न खाँदै चाहिँ टक्क युट्युबमा चाहिँ फिल्म हेर्ने बेला हो कि सर। यो त हलमा गएर खासै फिल्म हेर्दैनन् कि, यो हिलो हुन्छ, काचाकुचुका जुत्ताभरि पानी पस्छ है, तपाईँको त चिसो हुन्छ खुट्टा, अनि रेनकोट लगाएर रेनकोटभित्रबाट पानी पस्छ, एकदम झ्याउलो समय हो कि सर यो। यस्तो झ्याउलो समयमा फिल्म रिलिज गर्नु एउटा रिस्कको कुरा हो नि।
हो
त्यो यस्तो बेलामा पनि अब यो किसिमको उपस्थिति पाउनु दयाहाङ राई र मिरुना मगरको त्यो त धेरै ठुलो कुरा हो सर।
हो सही हो।
त्यही भएर अब त्यस्तो हामीले चाहिँ
जस दयाहाङ राई अनि मिरुना मगरको फिल्म बाहेक अरू फिल्म भएको भए होइन सायद यति राम्रो चल्न पनि सक्थेन होला होइन।
भन्न सकिन्थेन नि त यस्तो कलेक्सन गर्छ भनेर। तर त्यही भएर बर्खाको टाइममा हेर्नु न, सितिमिति एकदम हाइपवाला मुभीहरू आउँदैन नि प्रायः, अलिकति बिग हाइप मुभीहरू ठ्याक्कै बर्खाको टाइममा अलिक कम आउँछन् कि।
हो आउँदैन।
मेन यो असारको समय छ नि, असारको समय चाहिँ विशेष गरी असार र साउनको यो बिचसम्मको समय विशेष पानी पर्ने समय छ नि, हो यो समयमा अलिक बिग हाइप मुभीहरू ल्याउन अलिक गाह्रो मान्छन्।
हो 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 हो
किन भन्दाखेरि चाहिँ समय नै त्यस्तै हुन्छ, खराब चलिरहेको हुन्छ होइन, चारैतिर अब खेतीपातीमा व्यस्त हुन्छन्, अब धान रोप्ने यताउता व्यस्त हुन्छन्, मान्छेहरू बाहिर निक्लिन अलिकति अप्ठ्यारो मान्छ, त्यो हिसाबले पनि हो।
हो सही हो।
तर पनि यसलाई हामीले कम भन्न मिल्दैन सर। अझै पनि हलहरूमा राम्रो बाक्लो उपस्थितिका साथ यो फिल्म चलिरहेको छ। सायद यो फिल्मको बक्स अफिस कलेक्सन एक्ज्याक्ट अझै बढी होला, निर्माण टिमले सायद सार्वजनिक गरेपछि मेरो अपेक्षा छ 4 करोड यसले आँकडा चाहिँ पार गर्यो कि भन्ने टाइपको अपेक्षा पनि छ अफिसियल चाहिँ। तर हामीले प्राप्त गरेको डाटा अनुसार चाहिँ यो फिल्मले जम्मा 3 करोड 5 लाखसम्मको कलेक्सन गर्यो अहिलेसम्म भन्ने चाहिँ हामीले प्राप्त गरेको छौँ।
सही हो। अनि अब हामी अर्को प्रसङ्गतिर जाउँ सर है।
Okay sir.
Sushil Shrestha
Sushil Shrestha
Outlaw दफा 219 है।
आउटल दफा 219।
अब यो चलचित्र कतिको एक्साइटेड हुनुहुन्छ सर हेर्नका लागि?
यस्तो छ सर, सुशील श्रेष्ठको यो आउटल दफा 219 छ नि सर, यो त नेक्स्ट लेभल मुभी हो सर।
हो
यसको सुरुमा मैले जब यसको अब टिजर हेर्थेँ नि पहिले फर्स्ट, योभन्दा अगाडि आएको थियो होइन, धेरै समय नै भइसक्यो त्यो आएको चाहिँ होइन, त्यो हेर्दाखेरि म छक परेको सर, यो नेपाली फिल्मको टिजर हो भनेर।
हो हो
यस्तो बबाल, त्यो तपाईँको त्यो सिनेमेटोग्राफी होइन, त्यसमा युज गरेको भिएफएक्स एडिटिङ स्टाइलहरू होइन, टक्क पुरै साउथ इन्डियन लेभलको छ सर, इन्टरनेसनल लेभलको छ सर। यो हिरोलाई देखाउने तरिका होइन, हिरोले त्यो स्टाइल्सहरू, हिरोको पछाडिको ट्याटु देख्नु भने महादेवको ट्याटु हाने पछाडिपट्टि, महादेवको ट्याटु चाहिँ टक्क यस्तो हाने होइन, यस्तो बबाल लाग्यो मलाई त्यो फर्स्ट लुक पोस्टर उनको।
हो हो
र त्यसपछि उनले त्यो गन लिएको त्यो फोटो, अनि त्यसपछि थियो नि त्यो फर्स्ट लुक पोस्टर, त्यसपछि उनको जुन टिजर आएको थियो नि पहिले योभन्दा अगाडि पनि फर्स्ट टिजर, त्यति बेलाको त्यो भिडियो मलाई बबाल लाग्थ्यो। यो फिल्म नेक्स्ट लेभल हुन्छ भन्ने कुरामा म विश्वस्त थिएँ त्यति बेलै। त्यसपछि यो फिल्मको अब के आयो, दोस्रो पोस्टरहरू पनि सार्वजनिक भयो लगभग होइन।
भयो।
त्यसपछि तपाईँको अब आयो नि हेलिकप्टरहरूको पनि, लगभग हेलिकप्टरबाट चाहिँ अब आर्मीको हेलिकप्टरमा चाहिँ भिडियो सुट गरेको, फोटो खिचेको टाइपको होइन। अब सुशील श्रेष्ठले सेतो सर्ट लाएर होइन, चक्क चस्मा लाएर होइन, हेलिकप्टरबाट यस्तो झरेको टाइपको एउटा फोटो देख्दाखेरि मलाई लाग्थ्यो यो फिल्म अझै अर्को नेक्स्ट लेभल हुन्छ कि भन्ने लाग्थ्यो। अब हिजोको दिनमा फेरि एउटा न्युज आयो कि अब भोलि यानि कि आजको दिन 4:44
यसको चाहिँ एउटा टिजर आयो सर, र टिजर आएपछि यस्तो फाँडेर राख्यो कि, यस्तो फाँडेर राख्यो कि अब यहाँ त माइन्ड त ब्लो नै भइसकेको छ सर।
र टिजरको लागि एउटा पोस्टर चाहिँ देखाइएको थियो सर। हेर्नुहोस् है पोस्टर, तपाईँलाई म देखाउँछु, हेर्नुहोस् है पोस्टर, आमामामा हेर्नु त, ए वाह सुन त, बाफ्रे बाफ्रे बाफ्रे, बडी हेर्नु त, आर्म्स त डेन्जर बनाएको यार, पुरै भुक्क यत्रो पुवाक्क खुल्यो त यहाँबाट पुवाक्क।
हो यस्तो कि यो सुतेको यही हो, यस्तरी सुतेको होइन। आर्म्सहरू हेर न, बडीहरू। हजुर
हुन त उनको सिक्स प्याक बडी त हामीले यो होस्टेल रिटर्नमा पनि देखेको हो, तर यसमा अलिकति छुट्टै छुट्टै उनी आर्मी लुक्समा छन्।
होस्टेल रिटर्नमै देखेको हो। हो
मलाई जहाँसम्म लाग्छ नि उनको यो फिल्म चाहिँ लगभग उनी सायद आर्मी नै हुन्छन् होला, आर्मी अथवा स्पाइकै हुन्छन् होला होइन। तर उनी चाहिँ पछि आर्मीबाट चाहिँ सस्पेन्स भित्रभित्र चाहिँ उनले जुन क्रिमिनल्सहरू जसले रुललाई कट गर्छ, त्यस्तो रुल्स कट गर्ने अपराधी, आतङ्ककारी, त्यस्ता चाहिँ भ्रष्टाचारी विभिन्न इलिगल मान्छेहरू छन्, जति पनि गुन्डाहरू छन् नि, भिलेन बोसहरू, तिनलाई चाहिँ उनले नेपालको संविधानलाई पनि मिचेर, किनभने कानुन त अन्धो हुन्छ, कानुन अनुसार यो त कारवाही गर्न लाग्यो भने त तपाईँको त कहिले पनि गलत मान्छेहरू त कारवाहीमा पर्दैनन् हो, ललाई पनि आउट गरेर क्या, त्यो आउट ल भन्ने शब्दै त्यो टाइपको शब्द हो नि त, नियमलाई नै मिचेर उनले गुन्डाहरूलाई धोबिहाल्छन् जस्तो लाग्छ क्या मलाई, त्यस्तै लाग्छ क्या मलाई।
हो मलाई पनि त्यस्तै लाग्छ।
मलाई जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ।
तपाईँले हेर्न सक्नुहुन्छ नि, हेर्नुहोस् त, यो टाउकोमा त छ्वाप छ्वाप हानेछ है छुरा। आम्मामा, साउथ इन्डियन इन्डस्ट्रीमा के एक्सन हुन्छ र त्योभन्दा बबाल धमाकेदार एक्सन यहाँ देख्न सकिएको छ।
उनी भिलेनको लागि चाहिँ ऊ साथीको लागि सलाम छ, दुश्मनको लागि फलाम छ भन्ने राजेश हमालको डाइलेक्ट थियो नि, त्यो त पुरानो डाइलेक्ट भयो त्यति बेलाको। तर अहिलेको स्टाइल उनले चाहिँ टक्क यो देख्दाखेरि चाहिँ मलाई यो साउथ इन्डियन फिल्ममा चाहिँ हुन्छ नि एउटा देखिन्थ्यो नि त अल्लु अर्जुनहरू, त्यसपछि अस्ति भर्खर आएको चाहिँ केजिएफको तपाईँ एसको लुक्सहरू होइन, त्यस गरी विभिन्न साउथ इन्डियन फिल्महरूमा प्रायः अब यस्तै खालको चाहिँ देखिन्छ नि, एउटा हिरो चाहिँ होइन आर्मी अथवा पुलिस के हुन्छ, उसले चाहिँ गुन्डाको लागि चाहिँ होइन गुन्डालाई मार्नलाई भित्रभित्रबाट खतरा चाहिँ नियम मिचेर पनि योजनाहरू बनाएर खतरा तरिकाले आइडिया लाएर गुन्डाहरूलाई चाहिँ मार्छ होइन, त्यस्तो टाइपको केही कहानी भयो जस्तो चाहिँ मलाई लाग्यो। तर यो फिल्म यस्तो टाइपको फिल्म नेपालमा आएन सर, यो कुरा चाहिँ हो।
हो, सही हो।
आएको छ एक्सन मुभी, नआएको होइन, तर यो लेभलको यो टाइपको चाहिँ सोचेर यो टाइपको चाहिँ एउटा प्रेजेन्टेसन गरेर फिल्म चाहिँ आएको छैन सर। यो विशेष त हो, यो फिल्मले चाहिँ नेपाली चलचित्र क्षेत्रको एउटा नयाँ सीमा कायम गर्छ भन्ने विषयमा म ढुक्क छु। यो फिल्मले चाहिँ नेपाली चलचित्र क्षेत्रलाई कमसेकम पनि साउथ इन्डियन लेभलको एउटा बनाउनको लागि ठुलो योगदान पुर्याउँछ। यो चाहिँ
यो फिल्मले चाहिँ चान्चुन धमाका मार्नेवाला छैन।
यो फिल्मले नेपाल हल्लाउँछ सर। आज
कस्तो कस्तो होला जस्तो लाग्छ तपाईँलाई टिजर?
मलाई त बब्बाल हुन्छ जस्तो लाग्छ, किनभने यो फिल्मलाई धेरै टाइम लगाएर बनाइएको छ होइन।
हो।
यो फिल्मको त्यो मैले फर्स्ट टिजर हेर्दा पनि मैले याद गरेको थिएँ, एउटा एउटा पोइन्टहरूलाई याद गर्थेँ। यो फिल्मको सर मैले सानो सानो कुराहरू पनि एकदम सोचेर विचार गरेर एकदमै ध्यान दिएर बनाएको मैले पाएँ कि काहीँ पनि एकदमै त्यो हचुवाको भरमा यत्तिकै बनाउने देखावटी मात्रै गर्ने टाइपको गरी होइन कि, हरेक चिजमा चाहिँ सोचेको कि सानो एउटा हिरोलाई चाहिँ गन उचाले जस्तै हानेको सिन देखाउने बेलामा पनि कसरी प्रेजेन्ट गर्दा बेस्ट हुन्छ भन्ने हिसाबले चाहिँ प्रेजेन्टेसन गरेको पाएँ। फिल्मको कहानी, फिल्मको चाहिँ कथावस्तु मात्रै खिचडी बनाएर चाहिँ सबै कुरा मिसाएर चाहिँ खिचडी बनाउनु पनि ठिक होइन कि खास, तर सामान्य कुरालाई पनि बब्बाल तरिकाले देखायो भने चाहिँ त्यो चाहिँ फिल्म वास्तवमा त्यो कुरा चाहिँ यो फिल्मले गरेको छ र म विश्वस्त छु यो फिल्मले तहल्का पिट्छ र हरेक नेपालीले जसले हाम्रो नेपालको फिल्म इन्डस्ट्रीमाथि जाओस् भन्ने चाहन्छ नि, त्यसले यो फिल्मको टिजर हेरेर साथ सपोर्ट दिनुपर्छ राम्रो छ भने, र यो फिल्मलाई हेर्न जानै पर्छ।
हो, सही।
त्यो चाहिँ म भन्छु।
तर सर एउटा कुरा के सर, यो फिल्म जुन रिलिज गर्ने डेट छ नि त्यो अलिकति ठिक भएन कि के हो सर? असोजको 3 गते।
हल्का ठिक चाहिँ भएन सर, किनभने अब असोजको 3 गते रसोदीर्घ फिल्म आउँदैछ, अनि त्यसपछि हाम्रो अब नेपाली कथावस्तु बोकेको खुसमा, मगर समुदायको कथा बोकेको खुसमा पनि आउँदैछ।
हो।
रसोदीर्घ फिल्म पनि अब पुरै साउथ इन्डियाकै कलाकारै ल्याएको होइन अब फिल्म हो, त्यो पनि चान्चुन छैन। अब लगभग एक हिसाबले बिग बजेट मुभी हो त्यो, धेरै बिग बजेट मुभी हो।
हो, धेरै बिग बजेट मुभी
अब त्यस्तो मुभीसँग चाहिँ कम्पिटिसन गर्नु अलिक ठिक होइन कि जस्तो त लाग्थ्यो।
हो। हो।
तर पनि अब दसैँको बेला हो, फिल्महरूको मेला लगाएको बेलामा उही जस्तै दसैँको बेलामा चाहिँ प्रत्येक दोकानको व्यापार हुन्छ भने जस्तै दसैँको बेला चाहिँ प्रत्येक फिल्मको व्यापार हुन्छ क्या सर, त्यो कुरा पनि हो, त्यही भएर राइट टाइम पनि हो।
हो हो, व्यापार हुन्छ।
तर फिल्म बवाल हुनु पऱ्यो, अलिकति असर चाहिँ गर्ने नै हो यो फिल्म।
सही।
दसैँको असोज 3 गते दसैँ त त्यति बेला आइसकेको त हुँदैन, अलिक पहिले हो दसैँभन्दा। असोज 3 गते अलिक रिलिज नगरे भए हुन्थ्यो जस्तो लाग्छ होइन। त्योभन्दा अगाडि अबको डेटहरूमा पनि अब अन्य फिल्महरू त छ नभएको होइन, पछिको डेटमा फेरि मेघौली छ र छक्का पन्जाहरू छ होइन। अब कहाँ गर्ने त भन्ने विषयमा अलिक असोजभन्दा अगाडि बरु भदौको अन्तिमतिर गरिदिए पो हुन्थ्यो कि भन्ने लागेको पनि हो।
यस्तो छ कि भदौको अन्तिम पनि रामायण छ नि त 21मा।
रामायण छ फेरि त्यस्तो छ,
रामायण फेरि अब एकदमै हाइप भएको फिल्म हो नि त होइन?
नभए कि तपाईँको भदौको भन्नाले 21 त्यो पछिको हप्तामा गर्न पनि त सकिन्थ्यो नि। हुन त फेरि दसैँकोलाई टार्गेट गरेर गर्न खोजेको होला होइन, किनभने घटस्थापना नवदुर्गा सबै टोटल त्यो टाइममा चाहिँ फिल्म चलोस् भन्ने सोचेर होला। त्यसमा चाहिँ मलाई खासै उ लाग्दैन, फिल्म राम्रो हुनुपर्छ। फिल्म बबाल छ भने यो फिल्मको छुट्टै एउटा मलाई के लाग्छ भन न, नेपालीहरू जुन बलिउड फिल्म साउथ इन्डियन फिल्महरू हेर्छ नि, तपाईँको यता चाहिँ अब चाहिँ साउथ इन्डियन इन्डस्ट्रीको फिल्महरूको क्रेज नेपालमा राम्रो छ नि, बलिउड फिल्मको क्रेज राम्रो छ नि, ती जति पनि दर्शकहरू छ नि हिन्दी फिल्महरू हेर्ने दर्शक, तिनीहरूलाई तान्नुपर्छ कि सर।
हो
तिनीहरूलाई दोष दिएर हुँदैन, उनीहरूलाई दोष दिने ए अर्काको फिल्म हेर्ने धोतीको फिल्म हेर्ने भनेर दोष दिएर हुँदैन कि।
हो
अब राम्रो हुन्छ त फिल्म त अब हेर्न परेन, हेऱ्यो नि त होइन, हो त्यो हो नि त।
हो त,
उनीहरूलाई कसरी हुन्छ बरु आफ्नो राम्रो क्वालिटीको फिल्म बनाएर तान्न सकिन्छ नि त, हो त्यो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
सही।
त्यो गर्नको लागि यस आउटलको चाहिँ एउटा विशेष योगदान रहन्छ जस्तो लाग्छ। विशेष योगदान गर्ने फिल्महरू मैले देखेको छु कि यति बेला दसैँको बेलातिर एउटा आउटल फिल्म छ होइन, अनि अर्को बलिदान फिल्म हो, त्यो त पछि नै आउँछ आउन त होइन। यो फिल्मले पनि जुन बलिउड र साउथ इन्डियन इन्डस्ट्रीको फिल्म रुचाउने दर्शक छ नि, नेपाली दर्शकहरू, तिनीहरूलाई तान्नलाई चाहिँ केही योगदान गर्छ कि यो फिल्मले पनि। त्यसपछि अब बाह्र गाउँ, अनि त्यसपछि रसोदीर्घ यो फिल्म होइन, यी फिल्महरूले चाहिँ तपाईँको साउथ इन्डिया र बलिउडको फिल्मको जुन जमात छ नि, हेर्ने जमात, नेपाली जमात हो, ठुलै जमात छ क्या, त्यो सानो जमात छैन हो, त्यो जमातलाई तान्छ जस्तो चाहिँ मलाई लाग्छ, तान्नै पर्छ हो, त्यो विषयमा चाहिँ मेरो धारणा हो।
सही हो। अब हामी अर्को प्रसङ्गतिर जाउँ है।
ओके सर,
जुन पल शाहको केही समय अगाडि चाहिँ एउटा फोटो सार्वजनिक भएको थियो कि माला लगाएको होइन, बिहे गरे कि भनेर हल्ला चलेको थियो होइन।
हजुर, हल्ला हल्ला हो।
त्यो अब हामीले पनि भनेका थियौँ, अब एक्ज्याक्ट त थाहा थिएन, कुनै म्युजिक भिडियोमा काम गर्नको लागि होला के होला भन्ने कुरा थियो होइन। तर अब अफिसियल रूपमा चाहिँ पल शाहले यसको बारेमा केही भनेका छन् भन्ने हल्ला छ, के भन्नुभएको छ त?
यस्तो छ, पूर्णविक्रम शाह उर्फ पौल शाह, उनले चाहिँ आफ्नो फेसबुक पेजबाट त त्यो सेयर गरेका त थिएनन् त्यो फोटो खास, उनको फ्यानहरूले सेयर गरेको थिए फ्यान ग्रुप्सहरूमा चाहिँ। अब त्यो फोटो आइसकेपछि पौल शाहले कुनै पनि प्रतिक्रिया दिएका थिएनन्, सायद केही समय त्यसको हाइप चलोस् भनेर पनि होला होइन।
हो।
त्यो फोटो आएपछि हामीले विचार पनि गऱ्यौँ, एक दिन विचार पनि गरेको यसको केही प्रतिक्रिया दिन्छन् कि पौल शाहले भनेको, उनले केही पनि त्यसको बारेमा प्रतिक्रिया दिएनन् र त्यो फोटो चाहिँ भाइरल हुँदै गयो त्यो फोटो। अनि धेरै हल्ला चलिरहेको थियो, कङ्ग्रेचुलेसन पौल दादा, कङ्ग्रेचुलेसन पौल दादा भन्दै चाहिँ धेरैले चाहिँ अब कमेन्ट गरेको पाइयो।
हो हो हो
ठिकै छ, अब कङ्ग्रेचुलेसन भन्नै पऱ्यो बिहा गरेपछि भन्नेलाई। त्यस्तो सामान्य तरिकाले त कसले यस्तो सेलिब्रेटीले त्यस्तो सामान्य तरिकाले बिहे गर्छन् र फेरि कहिलेकाहीँ गर्न पनि सक्छन्, आफ्नो इच्छा कुरा हो जस्तो पनि लागेको हो।
हजुर।
तर हामीले त्यति बेला गेस गरेको थियौँ म्युजिक भिडियोको लागि हो यो पक्कै पनि भन्ने चाहिँ गेस गरेको थियौँ।
हो अँ हो।
र लगभग अब साँच्चैको बिहा चाहिँ नरहेछ। के को लागि रहेछ भन्दाखेरि चाहिँ अब पौल शाहको फिल्म आउँदैछ भदौमा, रामायण, रामायणको लागि रहेछ सर। उनले चाहिँ अफिसियल फेसबुक पेजमै पौल शाहले नै हिजो चाहिँ उनले पोस्ट सार्वजनिक गरेका छन्। उनले चाहिँ रामायणको लागि भनेर चाहिँ यसरी चाहिँ के लेखेका छन् भने म तपाईँलाई यहाँ पढेरै सुनाउँछु। Meet Raghav from the Ramayana अरे भनेपछि उनी चाहिँ राघव रहेछन्। राघव भनेको राम होइन, राम भन्छ रामायण फिल्मको नाम रामायण छ, रामायण है, फेरि रामायण होइन, फेरि रामायण। रामायणमा रामिनी छन्, अब रावण को छ हेर्न बाँकी नै छ। रावण भनेको भिलेन है, रामिनी अनि भिलेन रावण अब कोही राख्यो होला। अब अहिलेसम्म चाहिँ भिलेनको चाहिँ केही पनि यहाँ नोटिस आएको छैन को हुन्छ भन्दा सीता, सीता चाहिँ को हुन्छन्?
पूजा।
हाम्री ब्युटिफुल एक्ट्रेस पूजा शर्मा। र उनले चाहिँ अनि we will release the teaser of our film soon भनेर चाहिँ भन्नुभएको छ। भने चाँडै चाहिँ यो फिल्मको टिजर पनि चाहिँ आउनेछ भन्ने कुराको जानकारी दिनुभएको छ। र पौल शाहका फ्यानहरू यति बेला हर्षित छन्, गद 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 छन्।
हो, अब हप्ता दिनमा लगभग आउँछ होला टिजर है।
अब हप्ता दिनमा पौल शाहको फिल्मको टिजर आउँछ र यो फिल्म पनि चान्चुने हुनेवाला छैन। पौल शाहको यसै त क्रेज बबाल, अब यो फिल्मले झन् उनलाई त झन् झन् माथि पुऱ्याउँछ।
हो।
र अर्को कुरा, पूजा शर्माको पनि धेरै अहिले पछिल्लो फिल्महरू चाहिँ एकदमै राम्रो व्यापार गर्न सकिरहेको छैन नि, त्यो सबै डुबेको लगानी, सबै उनको गुमेको चाहिँ हुन्छ नि स्टारडम, यो रामायण फिल्मले फेरि ब्याक ल्याउँछ भन्ने कुरामा पनि म चाहिँ एकदम विश्वस्त छु। र यो फिल्मको लागि म एकदमै फिल्मको टिमलाई चाहिँ एकदम wish you all the best भन्न चाहन्छु र हामी पूर्ण रूपमा चाहिँ यो फिल्मलाई सपोर्ट गर्नको लागि रेडी छौँ, त्यो पनि म सन्देश दिन चाहन्छु।
हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त अब?
अन्तिममा म के भन्न चाहन्छु भने अन्तिममा मेरो सन्देश जहिले पनि यही नै हो, हाम्रो नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउनको लागि अलि यसको मार्केटलाई विस्तार गर्नको लागि हामीले हेल्प गर्नुपर्छ। नेपाली फिल्महरू केवल नेपालमा होइन के, हिन्दीमा इङ्ग्लिसमा रिलिज गरेर हिन्दी फिल्महरूसँग कम्पिटिसन गर्नुपर्छ, इङ्ग्लिस फिल्महरूसँग कम्पिटिसन गर्नुपर्छ। कम्पिटिसन गर्नको लागि फेरि यत्तिकै गरेर भयो भने क्वालिटीको पनि फिल्म बनाउनु पर्यो।
हो।
हो, त्यो क्वालिटी फिल्म बनाउनको लागि हामीले नै अलिक पहल गर्नुपर्छ। दर्शकहरूले नै एउटा हुन्छ नि खराबी गरेको ठाउँमा चेतावनी दिने अनि फिल्म हेरेर सपोर्ट गरिदिने, त्यो गरियो भने चाहिँ हुन्छ जस्तो लाग्छ। र तपाईँहरू कति एक्साइटेड हुनुहुन्छ त फिल्मको लागि, विशेष गरी आउटल आज टिजर आउँछ त्यसको लागि कतिको एक्साइटेड हुनुहुन्छ र पौल शाहको रामायणको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँ यदि पौल शाहको फ्यान हुनुहुन्छ भने ह्यासट्याग पौल शाह लेख्न चाहिँ नबिर्सिनु है फेरि। र त्यसै गरी घर ज्वाइँ फिल्मको कलेक्सन किन घट्यो, किन यस्तो चाहिँ अहिले आएर चाहिँ फेरि यसरी चाहिँ भारी गिरावट आयो, तपाईँलाई के लाग्छ, तपाईँको विचार के छ, त्यस विषयमा तपाईँले कमेन्ट गर्नुहोला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झै भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.